सबैलाई जय मसीह। आउनुहोस्, हामी आज परमेश्वरको वचनबाट केही खण्डहरू हामी हेर्नेछौँ। मत्ती रचित सुसमाचार 28 अध्यायको 19 र 20 पदबाट चाहिँ हामी हेर्नेछौँ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिमीहरूलाई सिकाऊ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूका साथमा छु। आमेन, हालेलुया। हामी यहाँ बडो गजबको कुरा पाउँछौँ। यो चाहिँ हामी मे महिना होइन, मे महिनामा चाहिँ प्रभुले हामीलाई के सिकाउनु भएछ भने, जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ। एक देशको होइन, सबै देशका जातिहरूलाई चाहिँ चेला बनाउनलाई चाहिँ यसमा आह्वान गर्छ। अनि चेला बनाएर मात्र होइन, पिता पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा दियो। तीनवटा, पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा दियो। हामी येशूको नाममा बप्तिस्मा दिँदैनौँ, तर हामी सबै तिनटै पिता पुत्र, पुत्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र पवित्र आत्मा पनि उहाँ नै हुनुहुन्छ। हामी उहाँलाई चाहिँ उहाँको नाममा बप्तिस्मा दिन्छौँ। 1.5 महिना अगाडि म चाहिँ यहाँ थिएन, अनि काठमाडौँमा थिएँ। म 1.5 महिना त्यहाँ बिताएँ। त्यो दौरानमा चाहिँ हाम्रो गेस्ट हाउसमा चाहिँ, जोसेफको गेस्ट हाउसमा 3जना मान्छे चाहिँ नयाँ मैले भेटेँ। अनि उहाँसँग कुराकानी गर्दाखेरि उहाँहरूले सुसमाचार सुन्नु भएको थिएन। अनि मैले भने, तपाईँहरूलाई चाहिँ के 20 मिनट दिन सक्नुहुन्छ? अनि उहाँले हाँ, हामी 20 मिनट दिन सक्छौँ। अनि उनीहरूलाई सुसमाचार सुनाए। त्यति मात्र होइन, उनीहरूले चाहिँ भने, तपाईँ चर्च कहाँ जानुहुन्छ? अनि मैले भने, हामी त्यहाँ नजिकै गेस्ट हाउस नजिकै एउटा चर्च छ दागबारी, अनि दागबारीमा जान्छौँ। अनि उहाँले भन्नुभयो, हामी पनि जान्छौँ। अनि उहाँले लिएर गएँ मैले। अनि बडो आनन्दको उनीहरू उत्साह भयो, हात उठाएर आफ्नो नाम पनि भन्नुभयो, ठेगाना पनि भन्नुभयो। त्यहाँको मण्डलीले स्वागत गर्यो उनीहरूलाई। मैले भन्दा खोजेँ, तेस्रो व्यक्ति चाहिँ हाम्रै गोतियार, हाम्रो रामशरण भाइको जेठो छोरा, ऊ चाहिँ युरोप कन्ट्रीमा चाहिँ काम गर्नलाई जाँदै थियो। वैशाख 1 गते उठ्नुपर्ने र चैत्रको 27 गते चाहिँ मसँग भेट गर्यो। मैले उसलाई पनि सुसमाचार सुनाएँ, उसले पनि ग्रहण गर्यो। अनि उसले भन्यो, म युरोपियन कन्ट्रीमा जहाँ चर्च भेट्छु भने सङ्गति जान्छु। मैले बहुत खुसी लाग्यो, बाबु जानु सङ्गति, त्यहाँ युरोपियन कन्ट्रीमा पनि चर्च छ, अनि त्यो खोजेर जान्छ होला, बहुत तल्लीन छ। अनि उसले मलाई के खुसीको कुरा भन्यो भने, बुवा, ठुलो बुवा भन्छ मलाई, ठुलो बुवा, मैले चाहिँ भजन सङ्ग्रह पढ्ने गर्छु। मैले भने, कहाँ भेटायो? मेरो दिज्यूले चाहिँ भजन सङ्ग्रह दिनुभएछ, सानो किताब। अनि त्यो मत्ती, मर्कुस, लुका, यूहन्ना केही पनि पढेको छैन, तर भजन सङ्ग्रह चाहिँ दिनदिनै पढ्छ अरे एक अध्याय। बडो खुसी लाग्यो। मैले भने, तिमी त ग्रहण गर्नुभन्दा पहिले नै प्रभुको वचन पढेछ। अनि यहाँ चाहिँ मैले आज किन राखेको, किनकि यहाँ चाहिँ भन्छ जाओ, हामी गएन भने चाहिँ हुँदैन, जानुपर्छ व्यक्ति कहाँ। त्यो मान्छे चाहिँ सुसमाचार सुन्छ कि सुन्दैन भने हामी कहिलेकाहीँ चाहिँ हामीहरूको मनमा धुकचुक हुन्छ। तर हामी गयौँ भने उहाँहरूले सुसमाचार सुन्छन्। अनि सुसमाचार सुन्यो भने पिता पुत्र र पवित्र आत्माको नाममा चाहिँ हामी बप्तिस्मा दिनुपर्छ। अनि जुन व्यक्ति हुनुहुन्थ्यो एउटा शाहजी, उहाँले पनि सुसमाचार सुनाए। शाहजीले भन्नुभयो, म चाहिँ दागबारीमा बप्तिस्मा लिँदैन, म चाहिँ टिकापुर आएर बप्तिस्मा लिन्छु। अनि उहाँ टिकापुर पहिले घुम्न आउनुभएको थियो, उहाँको ड्युटी थियो महेन्द्रनगर। अनि त्यसपछि टिकापुर घुम्दै काठमाडौँ जानुभयो। अनि उहाँले भन्नुभयो, म तपाईँको टिकापुरमा आएर अनि बनाना गेस्ट हाउसमा लन्च गरेर अनि त्यसपछि म चाहिँ तपाईँहरूको टिकापुर क्रिस्चियन चर्चको पाउन्डमा चाहिँ म बप्तिस्मा लिन्छु। मैले भने बहुत स्वागत छ। अनि उनले भन्यो म आफ्नो श्रीमतीलाई चाहिँ म मुस्लिम भएको कारणले, उहाँको श्रीमती मुस्लिम हुन्थे, अनि मुस्लिम भएको कारणले चाहिँ उहाँले के भन्नुभयो भने सुसमाचार चाहिँ तपाईँले सुनाउनु मिल्दैन रे। ल मैले भने आपत पर्यो मलाई त, तपाईँले सुन्नुभयो, तपाईँको श्रीमतीले पनि सुन्नुपर्छ भने नै तपाईँले चार आत्मिक नियम दिनुहोस् रे, म आफै सुनाउँछु। ल ठिकै छ, त म चार आत्मिक नियम दिएँ। अनि चार आत्मिक दिएँ। अनि उहाँले बाहिर निकाल्दाखेरि जय मसीह भन्नुभयो। अब उनको श्रीमानले भने होला, सुनाए होला, उनले ग्रहण गरे होला। त्यसबाट उहाँ चाहिँ बिहान बिहान निस्किँदाखेरि ब्रेकफास्टको लागि अनि जय मसीह भन्नुभयो। हालेलुया। प्रभुको कुरा, प्रभुको वचन हामी सुनायो भने उनीहरूले ग्रहण गर्ने रहेछ। अनि त्यसपछि 20 के लेखेछ भने मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिमीहरूलाई सिकाऊ। अब के गर्नुपर्छ? दोस्रो कुरा, सबै कुरा चाहिँ हामी आज्ञा पालन गर्नलाई चाहिँ हामी सिकाउनुपर्छ। प्रभुको आज्ञा हो, उनीहरूले वचनबाट सिकाउनुपर्छ। घरेलु सङ्गति हामी जानुपर्छ। हामी आफ्नो साथीलाई चाहिँ वचन सुनाउनुपर्छ। हाम्रो नातेदारहरूलाई सुसमाचार सुनाउनुपर्छ। हाम्रो छिमेकी देशको मानिसहरूलाई सुसमाचार सुनाउनुपर्छ। हामीहरूको चाहिँ गोत्यारहरूलाई चाहिँ हामी सुसमाचार सुनाउनुपर्छ। त्यस कारणले हामीले कहीँ पनि बन्देज छैन। यो वचनमा के लेखेको छ भने हेर म युगको अन्त समय सधैँ तिमीहरूको साथमा छु। युगको यो संसार जबसम्म बिति जाँदैन, जबसम्म हामी बाँच्छौँ तबसम्म प्रभु हामीसँग हुनुहुन्छ। हालेलुया। अब अलिकति अगाडि बढ्छु। तपाईँले चाहिँ यहाँ मेरो शीर्षक छ जाऊ र प्रचार गर। अनि यहाँ अन्तमा हामी हेरौँ, हेर म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। आमेन। यसकारण येशूसँग सारा अधिकार भएको हुनाले उहाँले आफ्नो पछि लाग्नेहरूलाई भन्नुहुन्छ, जाओ सबै देशका जातिलाई चेला बनाऊ। अनि हामी जब चेला बनायो भने हामी आपसे आप गुरु भइहाल्छौँ, होइन? म जब सुरु सुरुमा विश्वास गरेँ, शनिबार जे हामी सुसमाचार सुन्थ्यौँ त्यही सुसमाचारमा चाहिँ हप्तौँभरि गाउँमा गएर एउटा स्लिपिङ ब्याग लिएर साइकलमा बसेर अनि गाउँ गाउँमा गएर राति बसेर अनि उनीहरूसँग समय बिताउँथे। अनि कटानपुरमा हामी गयौँ, मैले गएँ त्यो बेला, अनि एक साल जस्तै भयो गएको, प्रत्येक शुक्रबार जाने गर्थे। अनि तिनीहरूसँग बस्ने, तिनीहरूलाई चाहिँ सुसमाचार सुनाउने, प्रवचन पढ्ने, भजन गाउने। अनि उनीहरूले 2 बजे रातिसम्म भजन गाउन लगाउँथे। म खोल खोल ढोका खोल्दैनौ किनभने प्रभु आए तिमीलाई मुक्तिदान दिन, यो भजन गाउँथे, ताली बजाउँथे, एकदम जोसिलो भएर। उनले भन्थे गुरुबा हामी फेरिपल्ट गाउँ, अनि फेरि एकपल्ट गाउँथे। त्यस्तो गाउँदा गाउँदा त म त थाकिहाल्थेँ, उनीहरू थाक्दैन थिए। तर 2 बजेसम्म चाहिँ हामी स्तुति प्रशंसा आराधना गर्थ्यौँ। मैले के भन्न खोजेको चाहिँ येशू चाहिँ आकाशमण्डलका प्रभु हुनुभएको कारणले हामी उहाँको राज्य र पृथ्वीको हरेक कुनामा चाहिँ स्थापना गर्नुपर्छ। उहाँको राज्य पृथ्वीको हरेक कुनामा, एक कुनामा होइन, हरेक कुनामा चाहिँ उहाँको हरेक कुनामा हामी उहाँको राज्य चाहिँ स्थापना गर्नुपर्छ। अनि येशूले भन्नुहुन्छ चेला बनाऊ, सिकाऊ र प्रचार गरेर भनेर होइन, तर चेला बनाऊ भनेर आज्ञा गर्नुभएको छ। आमेन। हामीलाई चाहिँ उहाँले भन्नुहुन्छ, आज्ञा गर्नुभएको छ, चेला बनाऊ। हामी चेला बनाउने चाहिँ नरोक्नु, चेला बनाऊ, बडो राम्रो हुन्छ। जब चेला बनायो भने, म कटानपुर जब चेला बनाउनलाई जान्थेँ, एक सालमा 150 जना भए, मलाई यस्तो खुसी लाग्थ्यो। म चाहिँ प्रभुको वचन नभनेको भए यिनीहरू कसरी सुन्थ्यो होला। तर जब प्रभुको वचन भन्दाखेरि अनि अझै अर्को अगाडि पेजमा म चाहिँ जान्छु। हामीले नयाँ चेलालाई चाहिँ पिता, पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा दिनुपर्छ। पिता, पुत्र र पवित्र आत्मा तीनवटा होइन, तर त्रिएक एकै परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ त्रिएक हुनुहुन्छ। अनि पहिलो उहाँ स्वर्ग र पृथ्वी बनाउनु हुने सर्वशक्तिमान सृष्टिकर्ता हुनुहुन्छ। आमेन। उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। अनि दोस्रो चाहिँ उहाँ पुत्र हुनुहुन्छ, अर्थात् येशू ख्रीष्ट परमेश्वरको एकमात्र सत्य अवतार, जो हामीलाई आफ्ना पापबाट बचाउन र उद्धार पाउने बाटो देखाउन संसारमा आउनुभयो। हालेलुया। उहाँले हामीलाई बचाउन, उद्धार पाउने बाटो देखाउन संसारमा आउनुभयो। यदि उहाँ नआएको भए हामी उद्धार पाउने थिएनौँ। त्यस कारण हामीले पाँचवटा कुरा जान्नुपर्छ। प्रभु मेरो लागि यो संसारमा आउनुभयो, उहाँ मर्नुभयो, गाड्नुभयो, अनि मेरो निम्ति उहाँ जी उठ्नुभयो। अनि पाँचौँ कुरा चाहिँ उहाँ फेरि मेरो लागि यो संसारमा आउनुहुन्छ। आमेन, हालेलुया। उहाँ बादलको सवारी हामीले लिन आउनुहुन्छ। कति रमाइलो हुन्छ हो कि हामी प्लेनमा जान्छौँ भने हामीलाई रमाइलो लाग्छ कि लाग्दैन? हामी प्लेनमा जान्छौँ भने बादलमा उड्छौँ, बादल जब बिच भएर जान्छ हाम्रो प्लेन चाहिँ ढक ढक गर्छ, अलिकति मुटु ढुक ढुक गर्छ, अनि सबैजनाले प्रार्थना गर्न लाग्छन्, आफ्नो आफ्नो परमेश्वरले पुकार्न लाग्छन्। अनि परमेश्वरले चाहिँ फेरि जब ढुक ढुक गर्न बन्द गर्यो भने प्लेन, अनि मानिसहरूले चाहिँ स्तुति प्रशंसा या प्रार्थना गर्न चाहिँ रोक्छन्। मैले भन्दाखेरि खोजेको चाहिँ जब हामी माथि उक्लेर जान्छौँ हामीले सहायता हुन्छ, आनन्द आउँछ, रमाहट आउँछ। अनि प्रभु चाहिँ जब हामीहरूको लागि आउनुहुन्छ भने कस्तो आउनुहुन्छ? बादलको सवारी। कति राम्रो। हामी न प्लेनमा न टिकट किन्नुपर्ने न पैसा दिनुपर्ने। अनि जब हामी स्वर्गमा जान्छौँ बादलको सवारीमा, सुनको बाटो, हिरा जवाहरातको भित्ता, अनि न दिन र रात, अनि सधैँ नै हामी हालेलुया, स्तुति, प्रशंसा, महिमा, आदर, भक्ति चढाउँछौँ भनेर हामी चाहिँ गर्नुपर्ने। अनि तेस्रो चाहिँ उहाँ पवित्र आत्मा हुनुहुन्छ, जो विश्वासीहरूको हृदयमा बास गर्नुहुन्छ। आमेन। उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ अनि हाम्रो मानिसहरूको हृदयमा बास गर्नुहुन्छ। प्रियहरू, हाम्रो परमेश्वर मात्रै यस्तो हुनुहुन्छ कि उहाँ चाहिँ हामीहरूको हृदयमा बास गर्नुहुन्छ र तिनीहरूलाई नयाँ जीवन, अनन्त आत्मिक जीवन दिनुहुन्छ। हालेलुया। उहाँले हामीलाई आत्मिक अनि अनन्तसम्म कहिले पनि नाश नहुने जीवन उहाँले हामीलाई दिनुहुन्छ। अझै म अगाडि लैजान्छु तपाईँलाई। प्रेरित 1:8 चाहिँ के भनेछ भने, बाइबल छ भने तपाईँ यहाँ खोल्न सक्नुहुन्छ। प्रेरित 1 अध्यायको 8 पद यहाँ लेखेको छ 1:8मा, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। हालेलुया। हामी पृथ्वीको अन्तिम छेउसम्म चाहिँ हामी चाहिँ साक्षी हुनेछौँ। कहिले? जब प्रभु येशू ख्रीष्टको पवित्र आत्मा हामी भित्र आउनुहुन्छ, हामी यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म चाहिँ मेरा साक्षी हुनेछ। बडो गजबको कुरा लाग्छ यो। यो हामीले चाहिँ यस्तै हामी पाउँदैनौँ, तर चाहिँ प्रभुले चाहिँ आफ्ना चेलाहरूलाई यहाँ सम्झाउनु भयो कि संसारिक अथवा राजनैतिक अधिकार चाहिँ तिनीहरूले पाउने छैनन्, बरु तिनीहरूले यसभन्दा झन् असल कुरा पाउनेछन्, अर्थात् पवित्र आत्माको शक्ति। येशूले भन्नुभएको प्रतिज्ञा यही थियो जसको लागि तिनीहरू पर्खनुभयो। अनि त्यसको लागि चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ आफ्नो जनहरूलाई पवित्र आत्माको शक्ति दिनुहुन्छ। अनि सातौं पदमा चाहिँ हामीले लेखेको छ, तब येशूले आफ्ना चेलाहरूलाई एउटा अचम्मको कुरा साक्षी हुनेछौँ। हालेलुया। ती नम्र अशिक्षित साधारण मानिसहरू अब परमेश्वरका पुत्रका साक्षी हुनेछ। हामी अरू कुराको लागि होइन, परमेश्वरको पुत्रको लागि चाहिँ साक्षी हुनेछौँ। त हामी के भन्छौँ भने जब हामी प्रतिनिधि गर्छौँ भने हामी राजदूत पनि भइहाल्छौँ। हामी राजदूत भयो भने परमेश्वरको राजदूत कति अचम्म हो। इन्डियाको राजदूत नेपालमा आयो भने कति सम्मान हुन्छ उसलाई। इन्डियाको सबै कुरा उसले चाहिँ भन्न सक्छ नेपालमा। यति लाख रुपियाँ, यति करोड रुपियाँमा सहायता गर्छु, अयोध्यादेखि अनि नेपालको सबै ठाउँमा चाहिँ प्लेन के भन्छ ट्रेन चलाइदिन्छु भनेर दिन्छ होइन। त्यो राजदूतले भन्छ, अनि राजदूतले भन्यो भने त्यो कुरा पुरा हुन्छ। अनि अब हामी देख्छौँ कि नेपालगञ्जदेखि अनि यो महेन्द्रनगरसम्म चाहिँ ट्रेनका कुरा चाहिँ चलाउने कुरा हुँदैछ। त्यो यदि हामी बालेन सरकार चाहिँ इन्डियामा जानुभयो भने सायद उहाँले पाउनुहुन्छ होला। मैले भन्न खोजेको चाहिँ राजदूत भनेको चाहिँ दुई देशको मित्रता गाँस्ने मानिस हुन्छ। हामी पनि परमेश्वर र मानिसहरूको बिचको मित्रता गाँस्ने राजदूत भइहाल्छौँ। पहिले यरूशलेममा, यहुदियामा अनि सामरियामा प्रचार गर्ने। परमेश्वरको राज्य नजिक आइपुगेको थियो। येशू ख्रीष्ट संसारलाई पापको दण्डबाट बचाउन र सबै मानिसलाई परमेश्वरको मिलापमा ल्याउनलाई आउनुभएको थियो। हालेलुया। उहाँले चाहिँ हामीहरूलाई मिलाप दिनलाई चाहिँ आउनुभएको थियो। मत्ती 10:7 भन्छ, स्वर्गको राज्य नजिकै आइपुगेको छ भन्दै प्रचार गर। येशू गलीलतिर फर्केर प्रचार गर्न थाल्नुभयो। उहाँको प्रचार सरल थियो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ। हालेलुया। सरल थियो, एकदम सरल। के भन्ने भने समय पुरा भएको छ। अब हामी देख्छौँ कि बाइबलमा लेखेको छ, जब प्रभु येशू ख्रीष्टको दोस्रो आगमन आउनुभन्दा पहिले देश देशमा चाहिँ लडाइँ हुनेछ। अहिले हामी हेर्छौँ अमेरिका र इरानको, यरूशलेमको लडाइँ हुँदैछ होइन। अनि भुइँचालो जाँदैछ, जापानमा ठुलो भुइँचालो गयो, अनि त्यहाँ सधैँ भुइँचालो जान्छ। अनि हामी देख्छौँ कि हाम्रो नेपालमा पनि भुइँचालो आउँछ। यदि यो चाहिँ यो कुरा हो भने, जब लडाइँका कुरा हो, हल्ला, भुइँचालोको कुरा अनि विभिन्न दृश्यहरू देख्ने कुरा बादलमा, प्रभु येशू ख्रीष्ट आउने कुराको चाहिँ एउटा चिन्ह हो। त हामी यहाँ के प्रचार गर्ने? समय पुरा भएको छ। के? प्रभु येशू ख्रीष्टको आउने समय पुरा भएको छ, परमेश्वरको राज्य नजिक आइपुगेको छ। त्यस कारणले हामी चाहिँ प्रभुमा उनीहरूले ल्याउनुपर्छ। परमेश्वरको राज्य चाहिँ मानिसहरूको हृदय र मानिसको समाजमा भएको परमेश्वरको उपस्थिति, शक्ति र राज्य नै हो। हालेलुया। दुईवटा कुरा, परमेश्वरको उपस्थिति, शक्ति र उहाँकै राज्यको कुरा नै हो। परमेश्वरको राज्य महान छ। प्रियहरू, हामी जब उहाँमा आउँछौँ, उहाँले हामीलाई अचम्म प्रकारले डोर्याउनुहुन्छ। एक प्रकारले ख्रीष्ट आफै नै संसारमा भएको परमेश्वरको राज्य हुनुहुन्थ्यो। उहाँद्वारा नै दुष्टताको शक्ति छिन्न पारिँदै थियो। मानिसले स्वास्थ्य र शान्ति र आनन्द अनुभव गर्दै थिए। हालेलुया। जब हामी प्रभुले पाउँछौँ, हामीले शान्ति, आनन्द, रमाहट अनि जय हुन्छ। खुसीले भरिदिनुहुन्छ उहाँले। जब साराले चाहिँ 99 वर्षमा चाहिँ, जब चाहिँ 90 वर्षमा चाहिँ जब उनले साराले चाहिँ पुत्र पाए इसहाकलाई, उनले खुसीको सीमा भइदिएन होला होइन। अब्राहमले चाहिँ 100 वर्षमा चाहिँ छोरा पाए इसहाक, उनलाई खुसीको रमाहट भएन होइन। खुसी अनि रमाहटले उनले चाहिँ गदगद भए। तर जब 14-15 वर्षको थिए, परमेश्वरले फेरि भन्नुभयो, अब्राहमको कति विश्वास रहेछ, म जाँच्नेछु। अनि उहाँले भन्नुभयो, अब्राहम त आफ्नो एक्लै एक्लै मात्र छोरालाई मोरिया भन्ने डाँडामा गएर बलिदान चढा। अनि जब बलिदान चढाउनलाई गए, छुरी उठाए, अनि परमेश्वरले भन्नुभयो, अब्राहम रोक रोक रोक, तेरो विश्वासलाई मैले जानिसकेँ। हेरे ऊ झाडीमा चाहिँ एउटा पाठो चाहिँ अल्झिएको छ, उसले ल्याएर अनि बलिदान गर्यो। अनि उस अब्राहमले त्यही पाठोले नै आफ्नो छोराको सट्टा बलिदान गर्यो। मत्ती 10:27 के छ भने ख्रीष्टबाट सुनेका कुरा खुल्ला खुल्ला प्रचार गर्नु चाहिँ चेलाहरूको मुख्य काम हो। हामी तपाईँ चेला चेली छौँ, हामी चेला चेलीको काम हो खुल्ला खुल्ला हामी प्रचार गर्ने। पत्रुसले के गरेको थियो? पत्रुसलाई चाहिँ खुल्ला खुल्ला प्रचार गरेर अनि जब उसलाई चाहिँ जेलमा थुनियो, अनि स्वर्गदूतले राति हामी देख्छौँ स्वर्गदूतले राति चाहिँ उनलाई के कोखामा हिर्काए अनि भने पत्रुस उठ, अनि उनलाई साङ्ला पनि निकालिदिए, खुट्टामा लागेको साङ्ला पनि फुकालिदिए अनि भन्नुभयो कि जाओ तिमी आफ्नो जाति कहाँ अनि मन्दिरमा गएर फेरि पनि प्रचार गर। घरमा गएर बसेर भन्नु भएन, मन्दिरमा गएर प्रचार गर भनेर भन्नुभयो। अनि हामी हेर्छौँ कि पत्रुस चाहिँ उहाँ जेलमा थिएन, अनि अधिकारीहरूलाई बडो अचम्म लाग्यो होला कि कसरी यिनीहरू चाहिँ जेलबाट निस्केर गए। तर उनले चाहिँ खुल्लम खुल्ला प्रचार चाहिँ मन्दिरमा उभिएर गए। अनि उनलाई अचम्म लाग्यो, सिपाहीहरूले चाहिँ उनीहरूलाई चाहिँ दण्ड पाए कि कसरी तिमीहरूले छोडिदियो यिनीहरूलाई। तर पत्रुस चाहिँ खुल्लम खुल्ला प्रचार गरे। हामी यहाँ हेर्छौँ कि ख्रीष्टका चेलाहरूलाई चाहिँ उहाँले भन्नुहुन्छ खुल्लम खुल्ला प्रचार गरे। मत्ती 5:15 चाहिँ यस्तै चाहिँ लेखेछ, हरेक क्रिस्चियन साक्षी हुनुपर्छ। हामीले ख्रीष्टको ज्योति पाथी मुनि लाउनु हुँदैन, तर सामदानमा राख्नुपर्छ। हालेलुया। सामदानमा जब चाहिँ हामी ज्योतिलाई राख्छौँ भने, टुक्कीलाई, लालटेनलाई, पेट्रोम्याक्सलाई राख्छौँ भने, गाउँघरमा पहिले बत्ती थिएन, अहिले बत्ती छ, तर पनि बत्तीलाई हामी तल राख्दैनौँ, पाथी मुनि छोप्दैनौँ, तर हामी माथि राख्छौँ, जसबाट चाहिँ हामीलाई सबैले प्रकाश होस् भनेर। मर्कुस 16:15 के भन्नुहुन्छ भने, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। आमेन। सारा सृष्टिलाई उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। अरू कुरा केही भन्नु भएन। हामीलाई यो महिनामा गर्नुपर्ने काम यही हो, हामी सारा सृष्टिलाई सुसमाचार सुनाउनु, सारा मानिसहरूलाई, सारा साथीहरूलाई, सारा गुत्यारहरूलाई, सारा नातेदारहरूलाई हामी सुसमाचार सुनाउनु। अब येशूले आफ्ना 11 चेलाहरूलाई सारा संसारमा गएर सुसमाचार प्रचार गरेर आज्ञा गर्नुभयो। सबै क्रिस्चियनलाई चाहिँ सुसमाचार सुनाउन मिल्दैन होला, उहाँहरूलाई अगुवाई हुँदैन होला, तर सबै क्रिस्चियनलाई चाहिँ प्रार्थना गर्न त सकिन्छ नि। हामी प्रार्थना गरौँ, हाम्रो कुर्सीहरू खाली छ, हामी प्रार्थना गरौँ। अब यहाँबाट देवाल चाहिँ यो हामी अर्को हप्ता बस्न पाउँदैन होला, यहाँबाट यो भाग चाहिँ कटिएर जान्छ, हामी खुम्चिएर बस्नुपर्छ। सरकार कस्तो आयो, हाम्रो यो देवाल आजको लागि मात्र मिति छ कि तोडेर सिध्याउने, लेबरहरू देवाल तोड्दैछ। प्रियहरू, यो चाहिँ हामीमाथि कष्ट आइपरेको छ। हामी प्रार्थना गरौँ यसको लागि कि देवाल हामी तोड्छौँ, तर यो चाहिँ सिलिङ चाहिँ नभट्कन सकोस्, छत चाहिँ नभट्कन सकोस्, यो खण्ड चाहिँ नभट्कन सकोस् भनेर हामी प्रभुसँग प्रार्थना गरौँ। अनि सायद बालेन सरकारले मान्नुहुन्छ कि मन्दिर बाटोमा पर्यो भने त्यो मन्दिरलाई छलेर चाहिँ कारहरू, ट्याक्सीहरू, मोटरसाइकल जान्छ भने यो चर्च हो, यो चर्चलाई पनि छलेर जान सक्छ नि। 20 फुट बाटो हो भने 18 फुटमा जान सक्छ।
गाडी? यहाँ बाटो कहाँ लाग्छ? उता पनि हाम्रो बाटो जग्गा छ, यता पनि हाम्रो जग्गा छ, चर्च पनि जग्गा, उता पनि जग्गा। अनि बाटो कसलाई चाहियो? हामीले चाहियो। हामीले जब इच्छा गरेको छैन भने उनलाई के चाहियो? प्रियहरू हो, त्यसकारण हामी प्रार्थना गरौँ। पालिन सरकारले चर्चको लागि यो नभएका उनलाई स्वीकृति दिन्छ। यदि उहाँको हृदयमा बोल्यो भने, नगरपालिकाको हाकिमलाई बोल्यो भने, अनि हामी चाहिँ यो ठाउँ पाउँछौँ र यो मञ्चमा उभिएर हामी प्रचार गर्न पाउँछौँ, भजन गाउन पाउँछ, स्तुति प्रशंसा गर्न पाउँछौँ। त्यसकारण प्रार्थना चाहिँ सबभन्दा ठुलो कुरो हो। लुका 9 अध्यायको 2 मा के लेखेको छ? उहाँले तिमीहरूलाई परमेश्वरका राज्यको प्रचार गर्न र बिरामीहरू निको पार्न पठाउनुभयो। हालेलुया। राज्य प्रचार गर्न एउटा, र दोस्रो कुरा चाहिँ बिरामीहरूलाई निको पार्नलाई उहाँले पठाउनु। प्रियहरू, आज हामी पनि प्रार्थना गऱ्यौँ भने बिरामीहरू निको हुन्छ। सिस्टर रुथले सँगै पछि प्रार्थना गर्नुहुन्छ, धेरै रोगी बिरामी चाहिँ निको भएछ। म बिरामी थिएँ 1.5 महिना पहिले, उहाँले मेरो लागि प्रार्थना गर्नुभयो, म पनि निको भएँ। हालेलुया। उहाँमा प्रार्थना गर्ने शक्ति छ भने हामी पनि प्रत्येकलाई शक्ति छ, हामी सबै समान छौँ। हामी पनि प्रार्थना गरौँ भने प्रभुले चाहिँ हामीलाई निको पार्नुहुन्छ। लुका 9:60 चाहिँ के लेखेको छ भने, उहाँले त्यसलाई भन्नुभयो, मुर्दाहरूले आफ्नो मुर्दा गर्न देऊ, तर तिमीहरू गएर परमेश्वरको राज्यको सुसमाचार प्रचार गर। हालेलुया। हामी चाहिँ परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्नुपर्छ। यो प्रचार गरेन भने हामीले छुट्टी मिल्दैन, हामीले कर छ, हामीले बाध्य छौँ कि हामी प्रचार गर्नुपर्छ। दोस्रो तिमोथी 4 अध्यायको 2 पदमा चाहिँ परमेश्वरको वचनमा के लेखेको छ भने, तिमोथीलाई पावलले वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, तेस्रोमा अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा शिक्षा दिने कुरामा नचुक। पाँचवटा कुरा हामी पाउँछौँ, वचन प्रचार गर। अब तिमोथीलाई दियो भने हामीलाई पनि छ वचन प्रचार गर्ने। मैले विचार गर्दैछु, अब मलाई फुर्सद मिल्यो भने, जयसाको गाडी उपलब्ध भयो भने म 30 गते चाहिँ बहादुरपुरमा बोल्नेछु। अनि गाउँमा चाहिँ गोत्यारहरू कहाँ गएर सुसमाचार सुनाउन सक्छ। तपाईँहरू प्रार्थना गर्नुहोस्, 30 गते चाहिँ मेरो लागि चाहिँ ठुलो दिन होस्। हालेलुया। अनि यदि उनले सुसमाचार ग्रहण गर्यो भने त्यहाँ नजिकै चर्च छ हाम्रो पिपलकोटी ख्रिस्टिय चर्च, तिनीहरू त्यहाँ जान सक्छ। उनको जेठा छोरा चाहिँ ग्रहण गरेर रसियामा गयो भने अनि उनको बुवाले पनि ग्रहण गर्छ। हालेलुया। अनि त्यसकारण अर्ती देऊ, हामी अर्ती पनि दिनुपर्छ। जब सुनायो भने अर्ती दिनुपर्छ। समय र बेसमयमा तत्पर बस। अब केही गल्ती गर्यो भने हप्काउनु पनि पर्छ। अनि उत्साह देऊ, धैर्यमा शिक्षा दिने कुरामा चाहिँ नचुक। हामी धैर्य पनि गर्नु पर्यो। अनि पावल तिमोथीलाई चाहिँ 5 अर्ती दिए। अनि ती सबै चाहिँ अगुवाहरूको लागि मात्र होइन, तर हामीले पनि हो। अनि मानिसहरूलाई सत्य बाटो पनि देखाउनु पर्छ। हामीले सत्य बाटो देखाएन भने हामीले प्रभुले सोध्नुहुन्छ, यति दिनसम्म छोरा छोरी तिमीले टिकापुरमा बस्यौ, मण्डलीमा बस्यौ, सुसमाचार सुन्यौ, अनि किन प्रचार गरेन? कतिजनाले प्रचार गर्यो? अनि यदि हामी प्रचार गरेन भने हामी लेखा दिनुपर्छ। त्यस कारणले चाहिँ एउटा बुवाले आफ्ना छोराछोरीलाई प्रेम र सहनशीलता साथ सम्झाउँछ भने हामी पनि चाहिँ प्रेम र सहनशीलता साथ चाहिँ सहेर अनि प्रभु येशू ख्रीष्टको वचन हामी प्रचार गर्नुपर्छ। कसरी गर्ने? त्यसकारण जाओ र सबै देशका जातिहरूले चेला बनाऊ, सबै देशका जातिहरूले चेला बनाएर पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिएर अनि हामीले उनीहरूलाई अगुवाई गर्नुपर्छ। धन्यवाद।